नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
क्यान्टोनमेन्ट काण्डबारे छानबिन गर्न अख्तियारले खुट्टा कमाएको एमाले अध्यक्ष ओलीको आरोप। पूर्व लडाकुलाई पैसा बाँड्ने नाममा भ्रष्टाचार गर्न लागेको जिकिर।
कृषि क्षेत्रमा लगानी बढाउन सरकारसँग सांसदहरुको माग, आवश्यक काम गर्न नसकेको भन्दै कृषि मन्त्रालय खारेजीको पक्षमा आवाज उठ्यो।
शैक्षिक परामर्शदाताहरु विद्यार्थीलाई श्रमिकका रूपमा विदेश पठाउने अवैध धन्दामा संलग्न। विद्यार्थीलाई वर्र्किङ भिसामा विदेश पठाएर ठगीको काम।
रुसद्वारा जर्जियामाथिको भिसा र उडान प्रतिबन्ध फकुवा गर्ने दुई आदेशमा राष्ट्रपति पुटिनद्वारा हस्ताक्षर।
र जावलाखेल युवा क्लब सहिद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फ्रेन्ड्स क्लब 4-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी लडाकु शिविरमा भएको आर्थिक हिनामिनाबारे छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा कमाएको बताउनु भएको छ। बिहिबारबाट पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले क्यान्टोनमेन्ट काण्डबारे अख्तियारले अनुसन्धान गर्न खुट्टा नकमाउन आग्रह गर्नुभयो। उहाँले बहिर्गमित लडाकुहरूलाई पैसा बाँड्ने नाममा फेरि भ्रष्टाचार गर्न लागि आरोप लगाउनुभयो। उहाँले अर्थतन्त्र सङ्कटमा रहेको बेलामा कार्यकर्तालाई पैसा बाँड्ने काम भ्रष्टाचार बाहेक अरू हुनै नसक्ने दावी गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्रको सरकारले एकलौटी रूपमा निर्णय गरेर बहिर्गमित लडाकुको नाममा भ्रष्टाचार गर्न लागेको बताउनुभयो। उहाँले क्यान्टोनमेन्ट काण्डबारे अख्तियारले छानबिन गर्नुपर्ने बताउनुभयो।
किस्ता किस्तामा बाँड्ने भनेको छ। अब अहिले आएर फेरि 2 लाख बाँड्ने भनेर अहिलेको सरकार उद्धत भइरहेको छ। अर्थतन्त्र यस्तो चौपट अवस्थामा छ, कर्मचारीलाई तनखा खुवाउन नसक्ने अवस्था बनिराखेको छ, विकास निर्माणका कामहरू अवरुद्ध छन्। यस्तो बेलामा अब बहिर्गमित लडाकु कसलाई भनेर फेरि 2 लाख बाँड्ने भन्ने एकलौटी निर्णय गरेर अगाडि बढ्न खोजिराखेको छ।
अध्यक्ष ओलीले भ्रष्टाचार गर्ने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारको काण्डमा निर्दोषलाई कसरी फसाउने भन्ने हिसाबले चलखेल भइरहेको आरोप लगाउनुभयो। उहाँले नेकपा एमालेप्रति बढी लक्षित गरी विभिन्न आधारहीन अभिव्यक्ति बाहिर आइरहेको भन्दै आपत्ति जनाउनुभयो।
दोषी छ भने कारवाही हुन्छ, जोसुकै भए पनि दोषीलाई कारवाही हुन्छ। तर एउटा कुरा के छ भने हामीले जबसम्म मानिस दोषी करार हुँदैन तबसम्म दोषी रहेछ कि भनेर आशंकासम्म गर्न सकिन्छ, तर हामी अपराधी हो भनेर करार गर्न वा दोषी नै छ भनेर करार गरिहाल्न सक्दैनौँ, किनभने त्यसको अदालती छानबिनको र अदालती प्रक्रिया, फैसलाको प्रक्रिया बाँकी हुन्छ। त्यस्तैमा हामीले ढुक्कै धारणा बनाउन सक्दैनौँ। अर्को कुरा हामी हेरिराखेका छौँ।
अध्यक्ष ओलीले भ्रष्टाचारको विरुद्धमा बोल्नेहरूको मुख थुन्ने काम भइरहेको आरोप लगाउनुभयो। उहाँले संसदमा केही दिनअघि स्वतन्त्र सांसद अमरेश कुमार सिंह बोल्न लाग्दा मुख थुन्ने काम भएको र त्यही दिन अख्तियारमा उजुरी पर्नु शंकाको विषय रहेको बताउनुभयो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर काठमाडौँ करोडौं रुपैयाँ असुलेको विषयले अहिले नेपाली राजनीति तातेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खानलाई प्रहरीले पक्राउ गरिसकेको भए पनि यो प्रकरणमा मुछिएका अर्का पूर्व मन्त्री टोपबहादुर रायमाझी भने अझै फरार छन्। धेरै उच्च पदस्थ आरोपीहरू पक्राउ परिरहँदा अनुसन्धानमा आग्रह पूर्वाग्रह नराख्न तथा दोषीलाई नछोड्न दबाव दिँदै प्रदर्शन समेत सुरु भएको छ। हालसम्म फरार रहेका पूर्व मन्त्री टोपबहादुरको विषयलाई लिएर दलहरूबीच आरोप प्रत्यारोप समेत सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
नक्कली भुटानी शरणार्थी बनेर अमेरिका जाने भन्दै गिरोहलाई मोटो रकम दिएर ठगिएका दुईजनाको उजुरीबाट सुरु भएको प्रहरी अनुसन्धानमा अहिले हाई प्रोफाइल नेताहरूको पनि संलग्नता देखिएको भन्दै अनुसन्धान सुरु भएको छ। बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरेको प्रहरीले जिल्ला अदालत काठमाडौँबाट 4 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने अनुमति लिएको छ। अहिले प्रहरीले नियन्त्रणमा लिएको तथा फरार रहेका केही बाहेक अन्य केही नेता तथा अन्य केहीको समेत नाम मुछिएको छ। आफ्नो नामको फेक अडियो बनाइएको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणाले प्रहरीको साइबर ब्युरोमा अडियोको छानबिन गर्न निवेदन दिएकी छन्। नेकपा एमालेका सचिव समेत रहेका टोप बहादुर रायमाझीलाई पार्टीले पदबाट निलम्बन गरेको छ। सबैजसो दलका नेताहरूले यसका विषयमा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरे पनि आग्रह र पूर्वाग्रह भने राख्न नहुने बताएका छन्।
उहाँले यो चाहिँ प्रहरीले खोजेपछि या एउटा विषयसँग सम्बन्धित भएर प्रश्न उठेपछि जवाफ दिनुपर्छ र त्यो जवाफबाट पन्छिने कुरा कसैलाई पनि छुट हुँदैन। त्यसकारण एमाले यो विषयमा एकदम संवेदनशील छ, सचेत छ र एमाले नै लुकाएको छ भन्ने कुरा एकदम निराधार कुरा हो। यो कुनै हालतमा पनि हुन सक्दैन। नेकपा एमाले खुला रूपमा आह्वान पनि गरेको छ, कसैले चाहिँ उहाँलाई देख्नुभयो या भेट्नुभयो भने ल्याइदिनुहोस् अथवा नेपाल सरकारका सम्बन्धित निकाय कहाँ, प्रहरी कहाँ सम्पर्कमा पुर्याइदिनुहोस् भनेर अरूलाई पनि भनिएको छ भने उहाँलाई नै पनि व्यक्तिगत रूपमा हामीले पटक पटक संस्थागत रूपमा नै भनिसकेको विषय भएका कारणले योबाट हुने क्षति दिन प्रतिदिन एमालेप्रति उठेको प्रश्नप्रति पक्कै पनि नेकपा एमाले असाध्यै धेरै संवेदनशील रूपमा नै लागिरहेको छ। त्यसकारण यो निराधार हल्ला मात्रै हो।
प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि फरार बनेका रायमाझीले संसद सचिवालयलाई आफू बिरामी भएर अस्पताल भर्ना भएको पत्र संसद सचिवालयमा पठाएका छन्। यो प्रकरणमा हालसम्म तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई र नेपाल सरकारका सचिव टेक नारायण पाण्डे सहित 12 जना प्रहरी हिरासतमा छन्। प्रहरीले तत्कालीन गृहमन्त्री बादलका छोरा प्रतीक थापा र इन्द्रजित राईका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। तर यो समाचार तयार पार्दासम्म उनीहरू फरार छन्। हाई प्रोफाइलका व्यक्ति धमाधम पक्राउ पर्न थालेपछि शीर्ष नेताहरूको भेटवार्ता पनि बाक्लिएको छ। तिनै दलका शीर्ष नेताहरूले अनुसन्धानमा प्रहरीलाई दबाव र प्रभावमा नपार्ने सहमति गरेका छन्। तर विगतका नजिरले भने उनीहरूले प्रहरी अनुसन्धानमा प्रभाव पार्न सक्ने कतिपयको आशंका छ।
र अलिकति शङ्का किन भइदियो भनेपछि योभन्दा पहिला सुनकाण्डको जुन प्रतिवेदन आएको थियो, प्रतिवेदन पनि लुकाइयो र जुन तहसम्म अनुसन्धान हुनुपर्ने त्योसम्म अनुसन्धान भएन एउटा कुरा। र अलिकति अर्को शङ्का तपाईँको यो ललिता निवासको छ नि त, ललिता निवासमा पनि तपाईँको राजनीतिक जुन प्रमाणसहित देखेका छन् नि, उनलाई पनि कता कता बाहिर गरेको जस्तो देखिरहेको छ होइन। त्यो शङ्काहरू हो, त्यस्तो नहोस्, त्यसमा चाहिँ सबै चनाखो हुनुपर्छ। र अहिलेसम्मको यो बिचको अनुसन्धानहरू जुन भएको छ नि, यो तहको मान्छे आउनु भनेको मलाई लाग्छ यसलाई हामीले पोजिटिभै रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
2076 सालदेखि नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै हाई प्रोफाइलका व्यक्ति योजना बुनिरहेका थिए। भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै 875 नेपालीबाट 10 देखि 50 लाख रुपैयाँसम्म ठगी गर्ने गिरोहसँग मिलिमहत्व गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्वमाथि अनुसन्धान भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलका नेताहरू पक्राउ परे पनि सहजै उम्कन सक्ने आशंका पैदा भएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खान पक्राउ परेपछि अनुसन्धान सहज ढंगले हुने विश्वास एक थरीमा छ भने अर्को थरीले निष्पक्ष अनुसन्धान हुनेमा आशंका गरेका छन्। अभिषेक सुनारको रिपोर्ट।
नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक पठाउने भन्दै पैसा असुलेको आरोपमा यतिबेला हाई प्रोफाइलका व्यक्तिहरू धमाधम तानिएका छन्। लहरो तान्दा पहरो थर्किन्छ भने झैँ केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङबाट सुरु भएको कारबाही प्रक्रिया पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्म आइपुगेको छ। प्रहरीकै नेतृत्व सम्हालिसकेका व्यक्ति समेत पक्राउ पर्न थालेपछि यो प्रकरणले राजनीतिक तरङ्ग उत्पन्न भएको छ। पार्टीका शीर्ष नेताहरूको पटक पटकको भेटले भने अनुसन्धान प्रक्रियामा अवरोध आउने आशंका पनि उत्तिकै छ।
नेपाली जनतामा ठुलो संशय पैदा भइराखेको छ। हाम्रो मुलुकमा भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गर्ने ठुला दलका नेताहरू विभिन्न लेनदेनमा, राजनीतिक लेनदेनमा चाहिँ भ्रष्टाचार को विषय चाहिँ सामसुम बनाउँछन् र यो विषय पनि सामसुम हुन सक्छ भन्ने जनतामा ठुलो संशय छ।
प्रभाव दबाब नपरिकन भ्रष्टाचारका विरुद्धमा कडाभन्दा कडा कारवाही गर्नका निम्ति सरकारलाई अपिल गर्नका निम्ति हामी चाहिँ आन्दोलनमा, दबाब जागरणको आन्दोलनमा उपस्थित भएका छौँ र अनेरास्ववियु क्रान्तिकारी, नेवी सङ्घ सबै विद्यार्थी सङ्गठनहरू भ्रष्टाचारको यो विरुद्धको अभियानमा र कुनै पनि जुनसुकै ठुला नेता, हाम्रा नेता, अर्काका नेता, नजिकका नेता कोही छन् भने पनि उनीहरूलाई पक्राउ गरौँ, सत्य तथ्य छानबिन गरेर जेल कोच्नका निम्ति हामीले अपिल गर्नका निम्ति आज सडकमा उभिएका छौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले दोषीलाई नछोडिने र निर्दोष नफस्ने भन्दै पटक पटक भन्दै आएका छन्। नेताहरूसँगको भेटलाई गलत अर्थ्याएको भन्दै उनले यो प्रकरणमा दोषी नजोगिने दावी गरिरहेका छन्। हाई प्रोफाइल नेताहरू धमाधम तानिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले स्याबासी पाइरहेका छन्। तर पूर्व गृहमन्त्री खाँडले पक्राउ परेपछि आइजिपीको कार्यकाल अवधि सोधेर चुनाव लड्न भन्नुस् भन्दै दिएको अभिव्यक्ति भने पेचिलो बनेको छ। अनुसन्धानको बाटो निर्माण गर्नुको सट्टा प्रहरीमाथि डर पैदा गर्ने खालका अभिव्यक्तिले भने सहजै उम्कन सक्नेमा उनी ढुक्क भएको आशंका गर्न सकिन्छ। सरकारमा रहेका र प्रतिपक्षी नेताहरू मुछिएको हुँदा एक अर्काको बचाउमा नलाग्न आवाज उठिरहेको छ।
जेरो लेभलको भ्रष्टाचार होस् या माथिको लेभलको भ्रष्टाचार होस्, त्यो भ्रष्टाचारलाई हामीले कुनै पनि किसिमको पार्टीले छोपेर, पार्टीले दलले कुनै पनि हिसाबले चाहिँ हामीले उसलाई चाहिँ संरक्षण गर्नु हुँदैन। हामी जुनसुकै होस्, ABCD हामीलाई मतलब छैन त्यो, किन इभन म नै भए पनि मैले जेरो लेभलको भ्रष्टाचार गरेको छु भने पनि म पनि फस्नुपर्छ र हाई लेभलको भ्रष्टाचार गर्ने पनि लुक्नु हुँदैन।
निष्पक्ष कारवाही होला कि नहोला भन्दा नि अहिले सरकारले जुन कदम उठाएको छ एकदम सराहनीय छ। यो अहिलेको एउटा गठबन्धनको सरकार छ। खासमा एकल बहुमत हुँदाखेरि जुन कम्युनिस्ट पार्टीले गर्नुपर्थ्यो त्यो कुराहरू गर्न आँट गरिरहेका थिएनन्। गठबन्धनको हुँदा नि आफ्नो सरकारलाई कुर्सी मोह भन्दा नि बढी भ्रष्टाचारीहरूलाई कारवाही गर्छु, देशलाई एउटा सुशासनको बाटोमा धकेल्छु भनेर एउटा आँट गरेको छ। यसलाई हामीले सलाम गर्नुपर्दछ। जति पनि अहिले पक्राउ परिसकेका छन्, पूर्व गृहमन्त्री जस्ता व्यक्ति पक्राउ परिसकेपछि हामीलाई के आश छ कि यो सरकारले सम्पूर्ण भ्रष्टाचारलाई कारवाही गर्छ भन्ने चाहिँ आश चाहिँ छ। हामी जनता चाहिँ साथमा छौँ।
पक्राउ पुर्जी जारी भएको एक साता बढी हुँदासम्म पनि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी अझै फरार छन्। यसमा पनि धेरै थरीका अड्कलबाजी भएका छन्। कतै उनलाई पार्टीले नै लुकाएको त छैन भन्ने प्रश्न उठिरहेको छ। प्रहरीले भने कसैको दबावमा नपरी अनुसन्धान गरिने प्रतिबद्धता जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।
नक्कली भुटानी शरणार्थी प्रकरण अहिले आम चासो र चर्चाको विषय बनेको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री पक्राउदेखि हाई प्रोफाइलका नेताहरूसम्मको नाम मुछिएपछि उनीहरूको बचावटका लागि सरकार नै लाग्ने हो कि भन्ने आशंका पनि पैदा भएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही होला त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
कारवाही हुनैपर्छ, किनभने यो सामान्य यो ऊ होइन, यो त कमसेकम राष्ट्रद्रोह हो के राष्ट्रघात हो। त्यसले गर्दाखेरि जति पनि मान्छेको नामहरू आइरहेछ, स्वाभाविक रूपमा यो सरकारले कारवाही गरेरै छोड्नुपर्छ, नत्र होइन भने कमसेकम उनीहरूले कारवाही गरेन भने जनताले स्वाभाविक रूपमा कारवाही गर्छ भन्ने लाग्छ।
हुनुपर्छ भन्ने माग हो हाम्रो। अब अहिलेको सरकारको जुन रेसियो देखिएको छ, हुन्छ भन्ने नै आशा छ। यो हुनैपर्छ, हुन्छ पनि।
कुनै पनि हालतमा खुट्टा नकमाई जे गरेको छ सरकारले धन्यवाद दिन चाहन्छु म। यति गर्ला जस्तो मान्छे लागेको थिएन। यहाँदेखि अलिकति मान्छे आश के छ भन्दा ठुला ठुला मान्छे ठुला ठुला माछा नि पर्छन् भन्ने छ। जो जो यसको नेक्ससहरू छन् सबैलाई खोजेर ल्याएर कानुनअनुसार दण्ड दिनुपर्छ। यसमा सबै लाग्नु जरुरी छ, अनि मात्रै मलाई लाग्छ कारवाही हुन्छ।
भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, त्यो पनि गभर्मेन्टमा भएको मान्छेहरू जो चाहिँ गृह सचिव छ, गृहमन्त्री छ, होइन, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, उहाँका छोराहरू को को संलग्न भनेर आइरहेको छ। यसले देशको बेइज्जत गरेको छ, होइन, देशको इज्जतमा पनि धक्का लाग्ने गरी जुन काम गरेको छ, यसमा चाहिँ हामीले चाहिँ सही भएर बस्नु हुँदैन। यसका निमित्त सबै जनताहरू एक ढिक्का भएर चाहिँ यसको विरुद्धमा लाग्नुपर्छ र यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
कारवाही हुन्छ, अवश्य हुनुपर्छ। अहिलेको सरकारले जुन अहिलेसम्म गरिरहेको छ, हामीलाई चाहिँ विश्वास छ, यसले चाहिँ कारवाही हुन्छ। जुन नीति बनाउने ठाउँमा जानुभएको छ उहाँहरू नै यस्ता क्रियाकलाप गर्यो भने अब राजनीतिप्रति पनि मान्छेलाई वितृष्णा हुन्छ, त्यसकारण पनि कारवाही गर्नुपर्छ। र गृहमन्त्री जस्तो उच्च ओहदामा, सचिव जस्तो उच्च ओहदामा बसेर यस्ता किसिमका क्रियाकलाप गर्छन् भने को प्रति चाहिँ जनता विश्वास गर्ने? त्यसकारण कारवाही हुनैपर्छ।
मुलुकका लागि सबैभन्दा महत्त्वपूर्ण कृषि क्षेत्र हो, तर यही क्षेत्र पछि परेको छ। सरकारी बेवास्ताका कारण यसो अवस्थाको सिर्जना भएको हो। हरेक सामान विदेशबाट आयात गर्नुपर्छ, स्वदेशमै उत्पादन गरी स्वावलम्बी बन्ने भन्ने विषय एकादेशको कथा जस्तै बनेको छ। यो विषयबारे संसदीय समितिमा पनि छलफल भएको छ। दिगो विकास तथा सुशासन समितिमा समिति सदस्यहरूले कृषि क्षेत्रमा लगानी विस्तार गरेर अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। एक रिपोर्ट।
बिहिबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा अधिकांश सदस्यहरूले कृषि क्षेत्रमा लगानी विस्तार गरी आत्मनिर्भर बन्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले पुराना बिउ बिजनको प्रोत्साहन गर्दै कृषि उद्योगको स्थापना गर्न आवश्यक रहेको बताए। समितिको बैठकमा राष्ट्रिय सभा सदस्य नन्दा चापाईले आगामी वर्षको बजेटमा सरकारले कृषि क्षेत्रमा सबैभन्दा बढी लगानी गर्न आवश्यक रहेको बताइन्। उनले कृषि अनुदानलाई प्रभावकारी बनाउनु पर्ने, कृषकका उत्पादनहरूलाई बजारीकरण गर्ने र उत्पादन राख्ने चिस्यान केन्द्रहरू स्थापना गर्नुपर्नेमा जोड दिइन्।
कृषि उद्योगहरूलाई यो लगानी गरेर यो ब्याजमा अनुदान दिने कुरा मापदण्ड नबनेको हुनाले गत वर्ष त्यत्तिकै भयो। यो अर्थ मन्त्रालयले पनि स्वीकृति दिएको, राष्ट्र ब्याङ्कले पनि स्वीकृति दिएको, तर कृषि उद्योगहरूलाई ब्याजमा अनुदान दिने कुरा नीति तथा कार्यक्रममा छ। त्यो मापदण्ड भनेको त एक वर्ष बनाएपछि फेरि अर्को वर्षले त अर्को मापदण्ड बनाउनु पर्ने, त्यो मापदण्ड कृषि मन्त्रालयले मात्रै नबनाएको कारणले राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय पोजिटिभ हुँदाहुँदै पनि यो हुन सकेन भन्ने भनाइ छ। यो सत्य तथ्य के हो? यो यदि त्यस्तो हो भने चाहिँ हामी अब आउने वर्षमा त्यसलाई उद्योग, किनभने हामी यहाँ कृषकहरूले उत्पादन भएका चिजहरूलाई सडकमा फाले भन्दैछौँ होइन, त्यही राख्ने ठाउँ भने ती उद्योगहरू हुन्। ती उद्योगहरू जबसम्म बन्दैनन् तबसम्म त हामी कृषिमा मात्रै उत्पादन बढाएर पनि त समस्या समाधान भएन।
समितिको बैठकमा राष्ट्रिय सभा सदस्य सिंहबहादुर विश्वकर्माले मलखाद भारतबाट मात्रै नभई चीन सरकारबाट पनि ल्याउनका लागि पहल गर्न सरकारको ध्यान आकर्षण गराए। उनले चीनबाट ल्याउँदा छिटो र सहजै आउने भएकाले मलखादका लागि चीन सरकारसँग सम्झौता अघि बढाउन सुझाव दिए।
सिलसिलामा हामीले खालि बाहिर इन्डिया बङ्गलादेशतिर मात्रै गर्न भन्दाखेरि यो चाइनामा पनि हामीले मलको लागि सम्झौता गर्दाखेरि के हुन्छ? अब किन भन्दाखेरि कतिपय चाइनामा त्यहाँ मल अहिले यहीँ केरुङ नाकाकै नजिक छ, त्यसपछिबाट यो तातोपानी नाकाकै नजिक पनि थुप्रो लाखौँ लाखौँ मेट्रिक टन मलहरूको लागि चाहिँ यहाँ अस्ति पनि आएर हाम्रो कृषि मन्त्रीज्यूलाई पनि भेट्यो, उद्योग मन्त्रीज्यूसँग पनि गएर भेट्यो होइन। र अनि यसमा एकचोटि चाइनासँग पनि हामीले सम्झौता गऱ्यौँ भनेदेखि एक नाका नजिक छ, छिटोभन्दा छिटो आइपुग्छ बाहिरबाट भन्दाखेरि।
बैठकमा राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले राज्यले कृषि क्षेत्रलाई बेवास्ता गर्दा उत्पादनमा कमी भइरहेको बताए। उनले सरकारले हालसम्म बजेटको 2% भन्दा बढी कृषिमा लगानी नगरेको प्रति असन्तुष्टि जनाए।
अब अहिलेसम्म 2%, सम्पूर्ण बजेटको 2%देखि 2.5% भन्दा बढी अहिलेसम्म चाहिँ कहिले पनि चाहिँ दिएको छैन राज्यले। काम ठुलो छ हजुर, सधैँ सधैँ आजसम्म चाहिँ त्यो स्थिति छ। 2% भन्दा बढी चाहिँ कहिले चाहिँ।
बैठकमा राष्ट्रिय सभा सदस्य नारायण प्रसाद दाहालले सिँचाइको अवस्था अहिले पनि दयनीय रहेको भन्दै सरकारले कृषिको उत्पादन बढाउन सिँचाइको व्यवस्था गर्नुपर्नेमा जोड दिए।
असार आएपछि रोप्ने बेलामा बिउ डढिसकेको छ, पानी दुई दुईवटा नहर छन्, त्यहाँ आयोजना छन्। 26 सालको हो त्यो खगेर योजना। नारायण लिफ्ट चाहिँ नारायण त्यत्रो नदी बगिरहेको छ। अब यो सबै केले रोकिरहेको छ भन्ने एउटा, र मेरो अब यहाँ सभापतिज्यू छ नि, मेरो एउटा चाहिँ गम्भीर माग पनि हो, पहिलेदेखि पनि माग गरेको हो। यहाँ सबैले उठाउने बेला चाहिँ हामी चाहिँ जस्तो यही मल खरिद गर्ने बेलामा, यो गर्ने बेलामा हामीलाई चाहिँ खरिद ऐनले चाहिँ बिगारिरहेको छ, अप्ठ्यारो पारिरहेको छ। अर्थ मन्त्रालय कहाँ जाने हो भने चाहिँ खरिद ऐनले रोक्छ, म सक्दिनँ भन्ने चाहिँ गरेर ऊ पन्छिन्छ। अब खरिद ऐनको बारेमा अलिकति गम्भीरताको साथ हामी छलफल पनि गर्न चाहँदैन। मैले त माग गरेको थिएँ एकपटक, त्यो सम्बन्ध पक्ष अर्थ मन्त्रालय त्यो चाहिँ सबैलाई बोलाएर एकपटक छलफल गरौँ नि त यसमा।
सदस्य दाहालले सबै कुरा ठिक भए पनि मन्त्रालयका मन्त्री र कर्मचारीहरूको इमान्दारिता नहुँदा कृषि क्षेत्रले समस्या बेहोर्नु परेको बताए। त्यसैगरी खरिद ऐनका बारेमा विस्तृत छलफल र बहस गर्न दाहालले सुझाव दिए।
राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले कृषि मन्त्रालय विघटन गर्नुपर्ने बताउनु भएको छ। आज दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले 85% तरकारी बाहिरबाट आयात गर्नुपर्ने र खाद्यान्न पनि ठूलो मात्रामा विदेशबाट आयात गर्नुपर्ने स्थिति राखिराख्ने हो भने कृषि मन्त्रालयको आवश्यकता नरहेको जिकिर गर्नुभयो। उहाँले आवश्यक कामको पूर्ति गर्न नसक्ने हो भने मन्त्रालय बनाइरहनुको कुनै औचित्य नरहेको बताउनुभयो। उहाँले कृषि मन्त्रालय सबैभन्दा धेरै मन्त्रीहरू परिवर्तन भइरहने मन्त्रालय रहेको उल्लेख गर्नुभयो। उहाँले किसानलाई बाली नालीका लागि असारमा चाहिने मल बाली पाक्ने बेलामा ल्याउनुको औचित्य मन्त्रालयले पुष्टि गर्न सक्नुपर्ने बताउनुभयो।
खासै काम देखिनँ मैले। किन देखिनँ भने तरकारी पनि हामी 85% बाहिरबाट ल्याउने, खाद पनि बाहिरबाट खाद्यान्न पनि बाहिरबाट ल्याउने भने मन्त्रालय के काम छ? जेको लागि हामीलाई यो मन्त्रालय चाहिने हो त्यो चिज नै उपलब्ध हुँदैन भने यो के को लागि यो मन्त्रालय बनाइराख्ने? अनि हाम्रो फेरि अब भर्खरै पनि एकजना हाम्रो समितिकै सदस्य मान्यज्यू पनि मन्त्री हुनुहुन्थ्यो, कृषि मन्त्री मृगेन्द्र मान्यज्यू, फेरि अहिले पनि हाम्रो राष्ट्रिय सभाकै प्रतिनिधित्व गरेर समितिको सभापति मन्त्री हुनुभएको छ। यो सबभन्दा धेरै मन्त्री चेन्ज हुने मन्त्रालय पनि भएको छ। अहिले हेऱ्यो भने सबभन्दा धेरै मन्त्रीहरू चेन्ज हुने कृषि मन्त्रालयमा। यति छिटो कि यो मलाई लाग्छ यो नयाँ सरकार पनि 4-5 वटा मन्त्री बनिसक्यो।
सदस्य रायमाझीले नेपाललाई 6 लाख मेट्रिक टन मल आवश्यक रहे पनि 4 लाख मेट्रिक टन भन्दा आउन नसकेको गुनासो गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले नेपालमा हालसम्म कृषि ऐन नै नरहेको खुलासा गर्नुभएको छ। आज सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले हालसम्म कृषि ऐन नै नरहेको खुलासा गर्नुभएको हो। उहाँले अहिले मन्त्रालयले कृषि ऐन बनाउनका लागि मस्यौदा तयार पारिरहेको उल्लेख गर्नुभयो। उहाँले कृषि ऐन बनाउन सके मात्रै पनि कृषि उपज कतिपय समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
त हामी ऐन बनाउने ठाउँमा छौँ तपाईँ हामी होइन, हामीसँग कृषि ऐनै छैन, त्यो बनाउनुपर्छ छिटोभन्दा छिटो। अब मन्त्रालयबाट अगाडि बढाउँ भनेर हामी चाहिँ छलफल गरिरहेका छौँ, अगाडि बढ्दैछ, अहिले मसौदाको क्रममा छ। त्यसलाई ल्याउन सक्यौँ भने पनि कतिपय कुराहरू चाहिँ नि स्पष्ट हुन सक्छन्, त्यसमा जान सकिन्छ।
मन्त्री भूषालले आधुनिक समयमा पाखुराको बलमा खाद्यान्न उत्पादनमा वृद्धि गर्छु भन्नु गलत भएको भन्दै जतिसक्दो धेरै यान्त्रिकरणमा गएर कृषि उत्पादन वृद्धि गर्न सकिने उल्लेख गर्नुभयो। पछिल्लो समय जनशक्ति अभावका कारण अहिले आधाभन्दा बढी खेतीयोग्य जमिन बाँझो रहेको उहाँले जानकारी गराउनुभयो। नेपालको अन्न भण्डार मानिने तराईका 50% भन्दा बढी खेतीयोग्य जमिन सिँचाइको सुविधा नहुँदा बाँझो रहेको मन्त्री भूषालको भनाइ छ। समाचारमा उपालो विश्रामको विश्रामपछि शैक्षिक परामर्शदाताहरु विद्यार्थीलाई श्रमिकका रूपमा विदेश पठाउने अवैध धन्दामा संलग्न, विद्यार्थीलाई वर्र्किङ भिसामा विदेश पठाएर ठग्ने काममा सक्रिय। रुसद्वारा जर्जियामाथिको भिसा र उडान प्रतिबन्ध फकुवा गर्ने दुई आदेशमा राष्ट्रपति पुटिनद्वारा हस्ताक्षर। र जावलाखेल युवा क्लब सहिद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फ्रेन्ड्स क्लब 4-1 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष ओलीले भुटानी शरणार्थी प्रकरण, अर्थतन्त्र, पछिल्ला समसामयिक राजनैतिक परिवेशको बारेमा जानकारी गराएको पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उहाँले बैठकमा अध्यक्ष ओलीले अहिलेको अर्थतन्त्र उकास्न वर्तमान गठबन्धनसँग कुनै योजना नरहेको कुरा ब्रिफिङ गर्नुभएको पनि बताउनुभयो। उहाँले बैठकमा केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षले आफ्नो सुझाव सल्लाह पेश गर्नुभएको बताउनुभयो।
बैठकमा अनुशासन आयोगका अध्यक्ष केशव बडालले पार्टीभित्रको अनुशासनको स्थितिबारे, पार्टीको लेखा परिषदका अध्यक्ष डाक्टर पुष्प कडेलले पार्टी आर्थिक प्रणालीको बारे र केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले निर्वाचनको सम्बन्धमा बैठकलाई जानकारी गराएको पनि उहाँले बताउनुभयो।
आजको चाहिँ हाम्रो बैठकको चाहिँ मुख्य हिरो एजेन्डा भनेको जुन चाहिँ फागुन 2 गतेबाट प्रारम्भ भएको मिसन ग्रासरुट अभियानको त्यसको हाम्रो 7वटा भौगोलिक प्रदेशहरू र 2टा गैर भौगोलिक प्रदेशहरूमा जुन रूपमा सम्पन्न भयो, उत्साहपूर्वक सम्पन्न भयो, व्यापक सहभागितामा सम्पन्न भयो, एक खालको सुतिरहेको चाहिँ पार्टी पङ्क्तिलाई उठाउने काम गर्यो होइन, जागृत गर्ने काम गर्यो, जनता र कार्यकर्तामा एक खालको आशा भरोसाको सृजना गर्यो। यो सबै स्थितिमा चाहिँ यो मिसन ग्रासरुटको चाहिँ समीक्षा आजको हाम्रो मुख्य मुख्य काम थियो। त्यस कारणले आज सुरुमा चाहिँ हाम्रो अध्यक्षले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो आफ्नो मन्तव्यसहित। त्यस पछाडि केन्द्रीय कमिटीको चौथो बैठकपछि भएका निर्णयहरूको चाहिँ जानकारी र अनुमोदन।
उपमहासचिव गुरुङले मिसन ग्रासरुट अभियानको समीक्षा अन्तर्गत सुदूरपश्चिमका संयोजक लेखराज भट्टले, कर्णालीको सचिव योगेश भट्टराईले, कोशी प्रदेशको राजेन्द्र गौतमले रिपोर्ट प्रस्तुत गर्नुभएको बताउनुभयो। अन्य प्रदेशको रिपोर्ट पनि शुक्रबारको बैठकमा पेश गरिने उहाँले जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई लिएर चर्चा र आलोचना हुन थालेको छ। नागरिक अभिनन्दन र विभिन्न धार्मिक कार्यक्रमका नाममा देश दौडामा लागेका पूर्व राजा ज्ञानेन्द्र यति बेला भारत भ्रमणमा व्यस्त छन्। राजनीतिक दलप्रति जनताको बढ्दो वितृष्णाको लाभ लिँदै पूर्व राजा ज्ञानेन्द्र कहिले भ्रमण त कहिले विज्ञप्तिका नाममा चर्चामा आइरहेका छन्। पूर्व राजाका पछिल्ला गतिविधिलाई कतिपयले राजसंस्था पुनर्स्थापनाका लागि भइरहेका प्रयासका रूपमा समेत लिने गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
2 महिनाको अवधिमा पुस 22 गते दोस्रो पटक भारत भ्रमणमा गएका पूर्व राजा ज्ञानेन्द्रले बुधबार उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेट गरेका छन्। यद्यपि भेटघाटको विषय खुलस्त नभए पनि ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै गएको टिप्पणी हुने गरेको छ। 17 वर्षअघि राजगद्दी त्यागेर साधारण नागरिकका हैसियतमा जीवन बिताइरहेका पूर्व राजा ज्ञानेन्द्रका पछिल्ला गतिविधिले उनी निकै सक्रिय देखिएका छन्। नेपालगञ्ज, झापा, जुम्ला, इटहरी, सुनसरीको इनरुवा लगायतका विभिन्न ठाउँहरूमा उनको भ्रमण र सभा सम्मेलनमा बढ्दो सहभागिताले राजनीतिक दलहरू सशङ्कित हुन थालेका छन्। पूर्व राजालाई सक्रिय बनाउन आन्दोलनको तयारीमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर सम्मान लगायतका कार्यक्रम पनि आयोजना गरिरहेको छ। राप्रपा राजसंस्था फर्काउन संविधानमै टेकेर जनमत संग्रह र आन्दोलन मार्फत देशमा राजसंस्था स्थापना गर्ने पक्षमा छ।
हामी नेपालीहरूले गणतान्त्रिक सङ्घीयता ल्यायौँ र हामी नेपालीहरूले नि यो व्यवस्था असफल भयो भन्ने कुरा प्रष्टै छ। तपाईहरूले रोजै देखिराख्नु भएको छ काण्डको माथि काण्ड। जसले देश चलाउनु पर्ने तिनी नै जनता बेच्न र लुट्नमा लागेको छन्, अहिले जेल पर्दैछन्। अब यो व्यवस्था फेर्न पर्ने आवश्यकता छ र यो नेपाली जनताले फेर्छ। यो व्यवस्था फेर्ने तिनवटा उपाय छन्। हामी संविधानभित्र बसेर संविधानका बुँदा प्रयोग गरेर यो व्यवस्था परिवर्तन गर्ने प्रयास छ। संविधानले आफैलाई परिवर्तन गर्ने ढोका खोलेको छ। दुई तिहाई बहुमतले अहिले नआउला, दुई तिहाई अर्को इलेक्सनमा आउन सक्छ। अर्को उपाय के हो भने जनमत सङ्ग्रह, र तेस्रो उपाय भनेपछि आन्दोलन। आन्दोलनबाटै यो व्यवस्था हो। लाखौँ जनता सडकमा उत्र्यो र जे श्रीलङ्कामा भयो, अहिले जे पाकिस्तानमा भइरहेछ, त्यस्तो भए पनि यो व्यवस्था भोलि परिवर्तन हुन्छ र नेताहरूले जनतालाई त्यो बाध्यात्मक स्थितिमा पुगाउनै लागिसकेका छन् आफ्नो क्रियाकलापले।
पुराना राजनीतिक दलबाट आजित भइसकेका जनताहरू नयाँ विकल्पको खोजीमा रहेका बेला पूर्व राजा यसैको लाभ उठाउँदै दौडधुपमा देखिएको विश्लेषण पनि हुन थालेको छ। उनले राजनीतिक दलहरूलाई राजसंस्थासँग सहकार्य गर्न समेत आह्वान गरिसकेका छन्। अहिलेका राजनीतिक दलहरूबाट केही उपलब्धि हासिल नभएको भन्दै संघीयता खारेजी र राजसंस्था पक्षमा पनि केही आवाजहरू उठ्न थालेका छन्। राजसंस्थाको लहर छाएको महसुस गरेर पूर्व राजा ज्ञानेन्द्र हौसिएका छन्। ठूला र पुराना राजनीतिक दलहरू आफ्ना कमजोरीलाई ढाकछोप गर्न बेला बेला राजसंस्थाप्रति आक्रोश पनि पोख्ने गर्छन्।
राजाको अभिनन्दन नागरिक क्षेत्रबाट गरिएको छ। यो संविधानले यो देशको सम्प्रभु सत्ताका मालिक नेपाली जनता हुन् भन्छ।
यो देशको सम्प्रभु सत्ताका मालिकले जब राजालाई खोज्छन् भनेदेखि, राज संस्थालाई खोज्छन् भनेदेखि गणतन्त्रवादीहरूको औचित्य समाप्त भयो भन्ने कुरा त बुझ्नु पर्यो नि। तपाईँको नेपाली नागरिकता बेचेर तपाईँलाई शरणार्थी भुटानी बनाएर तपाईँको सम्प्रभुताको बिक्री गर्ने अनि त्यहाँबाट राजालाई जनताले अभिनन्दन गर्दा तिम्रो किन टाउको दुख्नु पर्ने? यसै कारणले गर्दाखेरि यो राष्ट्रद्रोह अब नेपाली जनताले सहनु पर्ने आवश्यकता छैन, यसको प्रतिकार गर्नुपर्छ।
मुलुकमा गणतन्त्र स्थापना भएको दुई दशक पनि नबित्दै संघीयता लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक स्थापना गरेका राजनीतिक दलप्रति जनताको बढ्दो वितृष्णा रोक्नु अहिलेका राजनीतिक दलहरूको पहिलो प्राथमिकता हो। संघीयता खारेज गरेर राजसंस्था ल्याउनुपर्ने आवाज संसद र सदन दुवैतर्फ उठिरहेको बेला अब राजनीतिक दलहरू सामु आफ्नो भविष्य आफैले निर्धारण गर्ने जिम्मेवारी आइलागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
विदेश अध्ययनमा जान परामर्शदाताको भूमिका निर्वाह गर्न खोलिएका कन्सल्टेन्सीले कानून विपरीत रोजगारीमा पठाउन लागेका छन्। विद्यार्थीलाई काममा पठाउन नमिल्ने भए पनि पैसाको लोभमा कन्सल्टेन्सीहरू विद्यार्थीलाई श्रमिकका रूपमा पठाउने अवैध धन्दामा लागेको पाइएको छ। कन्सल्टेन्सीहरू विदेश पठाउन सक्रिय मात्रै छैनन्, विद्यार्थीको करोडौं रकम ठगेर भाग्न समेत लागि परेका छन्। अभिषेक सुनारको रिपोर्ट।
विद्यार्थीहरूलाई विदेश लैजान सहजकर्ताको भूमिका निर्वाह गर्ने कन्सल्टेन्सीहरू गैरकानुनी रूपमा श्रमिक पठाउने धन्दामा लागेको पाइएको छ। राम्रो रोजगार कमाई र ठुलो देशको सपना देखाएर विद्यार्थीहरूलाई वर्किङ भिसामा विदेश पठाएर उनीहरूलाई ठग्ने काममा कन्सल्टेन्सीहरू सक्रिय भएको पाइएको हो। टोफेल, आइएल्स, पिटी, क्युम्याट, सिम्याट लगायतका कोर्स पढाएर विद्यार्थीलाई सहजीकरण गर्न खोलिएको कन्सल्टेन्सीले सोझै पैसा मागेर विद्यार्थी पठाउन थालेका हुन्। काठमाडौँका पाइला पाइलामा धेरै कन्सल्टेन्सीहरू भेटिन्छन्। विद्यार्थीहरूलाई आकर्षण गर्नका निमित्त कन्सल्टेन्सीहरूले ठुला ठुला होर्डिङ बोर्डहरू पनि राखेका छन्। तर त्यो ठुलो होर्डिङ बोर्डको पछाडि लुकेको विद्यार्थी ठग्ने करतुत भने झट्ट हेरेर थाहा पाइँदैन।
पढाउने माध्यम मात्रै हो उहाँहरू। यो वैदेशिकहरूको ब पनि छुन पाउनुहुन्न उहाँहरूले। इभन तपाईँको विदेशमा पठाइदिन्छु भनेर जुन तपाईँको पासपोर्टहरू लिनेदेखि लिएर जुन कार्य गतिविधि भइरहेछ यो चाहिँ असाध्यै आपत्तिजनक छ, गैर कानुनी छ। किनभने वैदेशिक व्यवसायीलाई यो ऐन नै खडा गरेर हामीले छुट्टै प्रक्रियाबाट विदेशमा जाने कामदारलाई सुरक्षित होस् भनेर काम व्यवसाय र लाइसेन्स दिएर उसलाई एउटा सरकारको मापदण्ड तयार गरेर त्यो मापदण्डभित्र हालेर मात्रै हामी कामदार पठाउनलाई लाइसेन्स दिन्छौँ।
वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेनपावर कम्पनीले मात्र वैदेशिक रोजगारीमा पठाउन पाउँछन्, तर कन्सल्टेन्सीहरूले नै कानुन विपरीत विद्यार्थीहरूलाई रोजगारीका लागि पठाउने गरेका छन्। अमेरिका, जर्मनी, बेलायत र जापानमा काम लगाइदिने भन्दै प्रति व्यक्ति 30 लाखका दरले 101 जनाबाट 3 करोड बढी ठग्ने सीताराम बास्तोलालाई पक्राउ गरेपछि यसको खुलासा भएको हो। वैदेशिक रोजगार विभागका अनुसार 1023 जनालाई 16 करोड रुपैयाँ बढीको ठगी भएको छ।
1023 जनाले चाहिँ विभिन्न कन्सल्टेन्सी अथवा ट्रेनिङ सेन्टरको विरुद्धमा चाहिँ उजुरी दिएको अवस्था देखिन्छ र त्यो उजुरी दिएको मध्येमा ती पीडित जाहेरवालाहरूले 16 करोड 58 लाखको चाहिँ लगभग चाहिँ बिगोको दाबी गरेर चाहिँ लिखित उजुरी दिएको अवस्था देखिन्छ। र यसमा तर यो तथ्याङ्कभन्दा धेरै माथिल्लो स्तरमा चाहिँ ठगी भएको छ। धेरै सङ्ख्यामा चाहिँ पीडितहरू पीडित भएका छन् र त्यसको चाहिँ वास्तविक तथ्याङ्क चाहिँ के भने अब यहाँ जबसम्म यहाँ लिखित रूपमा उजुरी पर्दैन अथवा कुनै किसिमको जानकारी प्राप्त हुँदैन, त्यो नभइकन हामीले चाहिँ के भने कन्सल्टेन्सी र ट्रेनिङ सेन्टरलाई चाहिँ हामीले चाहिँ के भने हाम्रो क्षेत्राधिकारभित्र चाहिँ हस्तक्षेप गर्न मिल्दैन।
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अनुसार देशैभर 5000 कन्सल्टेन्सीहरू छन्। त्यसमध्ये 1473ले मात्रै शिक्षा मन्त्रालयबाट स्वीकृति लिएका छन्। स्वीकृति नलिएका बाँकी सबै कन्सल्टेन्सीहरू गैरकानुनी हुन्।
यस्ता घटना घटेको थाहा पाउँदा बित्तिकै हामीले तुरुन्त ती चाहिँ हाम्रा व्यवसाय साथीहरूलाई इक्यानमा बोलाएर, अनुशासन डिपार्टमेन्टलाई बोलाएर घटना के घटेको, कस्तो के भएको भन्ने हिसाबले हामी छलफलहरू गराउने र त्यस्ता चाहिँ अलि जघन्य खालका, त्यस्ता खालका अनैतिक खालका क्रियाकलापहरू भएका छन् भने कतिपय केसमा एक दुईटा घटना, छिटपुट घटना हामीले सदस्यता समेत खारेज गर्ने र सम्बन्धित तपाईँको प्रशासन, कर कार्यालय र शिक्षा मन्त्रालयलाई समेत हामीले पत्रचार गर्ने हामीले गरिसकेका छौँ।
यस्ता कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई ठगेको मात्रै छैनन्, उनीहरूको भविष्यसँग समेत खेलवाड गरिरहेका छन्। अहिले अध्ययनका लागि बाहिर जाने लहर चलिरहेको समयमा अवैध कन्सल्टेन्सीहरूलाई विद्यार्थी ठग्न सहज भएको छ। विद्यार्थी ठग्ने यस्ता कन्सल्टेन्सीलाई वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारवाही हुनेछ। यसका लागि पीडितको उजुरी भने आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
रातो मच्छिन्द्रनाथको रथ जेठ 8 गते लगनखेलबाट जावलाखेल तानिने भएको छ। आज ज्योतिषीहरूले हेरेको शुभ साइत अनुसार जेठ 8 गते लगनखेलबाट पश्चिमतर्फ तानिने भएको हो। लगनखेलबाट जावलाखेल रथ तान्ने शुभ साइत दिउँसो 3:49 रहेको ज्योतिषीहरूले बताएका छन्। वर्षा र सहकालका देवताका रूपमा पूजिने ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ। विद्या, धन, सम्पत्ति, शान्ति, समृद्धि लगायत सबै कुरा मागे पनि मेरो रूप रङ राम्रो होस् भनेर माग्न नहुने संस्कृतविदहरूले बताउँछन्। रातो मच्छिन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदाका सुरु भएर असाढ शुक्ल चतुर्थी 2 महिनासम्म चल्छ। मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाएर जात्रा हुन्छ। पुल्चोकका रथारोहण गरी सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा गावाहल, मंगलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगिएपछि जात्रा समापन हुन्छ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको किंवदन्ती छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसद्वारा जर्जियामाथिको भिसा र उडान प्रतिबन्ध फुकुवा गर्ने दुई आदेशमा राष्ट्रपति पुटिनद्वारा हस्ताक्षर। र जावलाखेल युवा क्लब सहिद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फ्रेन्ड्स क्लब 4-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले जर्जियामाथि लगाएको भिसा र उडान प्रतिबन्ध फुकुवा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जर्जियामाथि लगाएको भिसा र उडान प्रतिबन्ध फुकुवा गर्ने दुईवटा आदेशमा हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आदेशअनुसार जर्जियाली नागरिकहरूलाई सन् 2023 मे 15 देखि 90 दिनको अवधिका लागि भिसा बिना नै रुसमा प्रवेश गर्न अनुमति दिइनेछ। यो सुविधा रोजगारीका लागि रुस प्रवेश गर्न चाहने जर्जियाली नागरिकहरूमा भने लागू हुने छैन। त्यसैगरी पुटिनले हस्ताक्षर गरेको अर्को आदेशमा रुसबाट जर्जियाको सिधा उडानहरूमा लागेको प्रतिबन्ध हटाउने विषय संलग्न छ, जुन सन् 2019 जुलाई 8 मा लागू भएको थियो। दुई देशबीच बढेको तनावका कारण राष्ट्रपति पुटिनले सन् 2019 जुलाई 8 रुसबाट जर्जियाको यात्रु उडानहरू अनिश्चितकालका लागि निलम्बन गर्ने आदेश दिएका थिए।
समाचारमा अब पालो खेल समाचारको। जावलाखेल युवा क्लब सहिद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको एकमात्र खेलमा फ्रेन्ड्स क्लबलाई 4-1 गोल अन्तरले हराउँदै जावलाखेलले चर्च वाइजको शीर्ष स्थान कब्जा गरेको हो। एन्पा कम्प्लेक्समा जावलाखेलको जितमा एन्कोटो मासोआवीले 2 तथा राहुल र फोडे फोफनाले 1-1 गोल गरेका हुन्। फ्रेन्ड्सका लागि श्यामबाबु क्याप्साकीले गोल फर्काएका थिए। जितसँगै जावलाखेलले 17 खेलमा 23 अङ्क बटुलेर शीर्ष स्थान सुरक्षित गरेको हो। चर्च बोइज समान 30 अङ्कमा भए पनि हेड टु हेड नतिजामा जावलाखेलपछि दोस्रो स्थानमा झरेको छ। फ्रेन्ड्स 17 खेलमा 19 अङ्कका साथ 11औं स्थानमा रहेको रेलिगेसन हुनबाट जोगिन सङ्घर्षरत छ। विश्वकप छनौटका लागि नेपालले दक्षिण अफ्रिकामा तयारी गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार एक दिवसीय क्रिकेट विश्वकपका लागि नेपाली क्रिकेट टोलीको दक्षिण अफ्रिकामा तयारी गर्ने छ। यसै वर्षको जुनदेखि जुलाईमा जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटको तयारीका लागि भोलि बेलुकाबाट प्रशिक्षण सुरु हुनेछ अनि दक्षिण अफ्रिकाको भ्रमणबारे तयारी सुरु गर्ने क्यानले जनाएको छ। भ्रमणका लागि भिसा प्रक्रियाको तयारी हुँदैछ। दक्षिण अफ्रिकाका टोलीहरूसँग खेल मिलाउन छलफल भइरहेको नभई त्यहाँ स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेल्ने विकल्पमा छलफल भइरहेको क्यानले जनाएको छ। विश्वकप छनौट जिम्बाब्वेमा जुन 18 देखि जुलाई 9 सम्म हुनेछ। यसै वर्ष भारतमा हुने विश्वकपमा छनौट हुनका लागि 10वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौटमा सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। प्रत्येक समूहबाट 3 टोलीले सुपर सिक्समा स्थान बनाउनेछन्। त्यसबाट शीर्ष 2 टोली फाइनल प्रवेश गर्ने। त्यही दुई टिमले अक्टोबरदेखि नोभेम्बरसम्म भारतमा हुने विश्वकपमा स्थान पक्का गर्नेछन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
क्यान्टोनमेण्ट काण्डबारे छानबिन गर्न अख्तियारले खुट्टा कमाएको एमाले अध्यक्ष ओलीको आरोप। पूर्व लडाकुलाई पैसा बाँड्ने नाममा भ्रष्टाचार गर्न लागेको जिकिर।
कृषि क्षेत्रमा लगानी बढाउन सरकारसँग सांसदहरूको माग, आवश्यक काम गर्न नसकेको भन्दै कृषि मन्त्रालय खारेजीको पक्षमा आवाज उठ्यो।
शैक्षिक परामर्शदाताहरु विद्यार्थीलाई श्रमिकका रूपमा विदेश पठाउने अवैध धन्दामा संलग्न, विद्यार्थीलाई वर्र्किङ भिसामा विदेश पठाएर ठग्ने काममा सक्रिय।
रुसद्वारा जर्जियामाथिको भिसा र उडान प्रतिबन्ध फकुवा गर्ने दुई आदेशमा राष्ट्रपति पुटिनद्वारा हस्ताक्षर।
र जावलाखेल युवा क्लब सहिद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फ्रेन्ड्स क्लब 4-1 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।